तपाईँ होसियार हुनुपर्छ, यसरी प्रहरीले तपाईँलाई बाटैमा समाउन सक्छन्। यो दृश्य ललितपुरको सातो बाटोबाट कोटेश्वरपट्टि जाँदाखेरि र सातो बाटोबाटै बल्खुपट्टि आउँदाखेरिको दृश्य हो। यसरी ठाउँ ठाउँमा क्यामेरा लिएर बसेका ट्राफिक प्रहरीले तपाईँले चलाइरहेको सवारी साधनको स्पिड नापिरहेका हुन्छन्। यदि तपाईँ 50 किलोमिटरभन्दा बढी स्पिडमा तीव्र गतिमा हुनुहुन्छ भने तपाईँलाई जुनसुकै बेला पनि ट्राफिक प्रहरीले कराप झ्याप पार्न सक्छन्, ठ्याप्पै समाउन सक्छन्, जहाँको त्यहीँ तपाईँ रोकिनु पर्ने हुनसक्छ। किनभने यसरी पुलका माथि र ठाउँ ठाउँ साइडहरूमा बसेका ट्राफिक प्रहरीहरूले तपाईँको स्पिड हेरेर तपाईँलाई समाउन सक्छन्। अघि हामीले देखाएको दृश्य एकान्त कुनाको दृश्य हो। एकदम तीव्र गतिमा आइरहेको एउटा गाडीलाई ट्राफिक प्रहरीले त्यसै गरी क्यामेराले हेरेर समाएका थिए। यस्तै अर्को एउटा दृश्य तपाईँलाई हामी देखाउँदैछौँ। यो दृश्य सातो बाटोबाट कोटेश्वर जाँदाखेरिको बीएनबी अस्पताल मुनिको यो दृश्य हो। यहाँ ट्राफिक प्रहरीले हेर्न सक्नुहुन्छ तपाईँ, क्यामेराबाट दृश्यमा हेरिरहेका छन् र स्पिड नापिरहेका छन्। स्पिड नाप्नका लागि ट्राफिक प्रहरीलाई क्यामेरा दिएको छ। उनीहरू पुलमुनि बसेका छन्। कहिले पुलमुनि बस्छन् यो बीएनबी अगाडिको पुलमुनि भने कहिले यिनीहरू माथि त्योभन्दा अगाडि यो एन्फा अगाडि पनि उनीहरू बस्ने गर्छन्। तर याद गर्नुहोस्, उनीहरू देखिने गरी बस्दैनन्। साइडबाट उनीहरूको क्यामेराले तपाईँले चलाइरहेको सवारी साधनको स्पिड नापिरहेको छ। यो दृश्य एकपटक हेर्नुहोस्। ठाउँ ठाउँमा 50 किलोमिटरभन्दा बढी पर आवर स्पिड हाँक्न नपाइने भनेर राखिएको बोर्ड छ।